भारतीय मिडियाले फेरि नेपाललाई नराम्रोसँग हेप्दै भन्यो नेपाल डरायो। फेरि नेपाललाई भन्यो भारतसँग भिख मागेर बाँचेको देश नेपाल, भारतले फालेको टुक्रामा पालिने नेपाल।
दुनिया जानती है कि नेपाल भारत के टुकड़ों पर पलता है, भारत से भीख मांगकर अपने मुल्क की आवाम का पेट पालता है और अब शायद नेपाल पश्चाताप कर रहा है।
दर्शकबिन, तपाई एक राष्ट्रप्रेमी नागरिक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर 3 करोड नेपाली सामु सक्दो सेयर गर्नुहोला, किनभने भारतले नेपाललाई भारतसँग भिख माग्ने जस्तो तुच्छ बोली राष्ट्रिय मिडियामा बोलेको समाचारसँग सम्बन्धित समाचार लिएर आइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर एक राष्ट्रप्रेमी नागरिक र सक्दो विरोध गरेर भारतीय दलाली मिडिया सामु पुर्याउनुहोला। दर्शकबिन, यदि तपाईहरू हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। यस्तै खाले नयाँ र ताजा भिडियो देशको लागि लिएर आउने गर्दछौँ। पछिल्लो समय शान्तसँग बसेका नेपालीलाई फेरि भारतीय तल्लो र तुच्छ स्तरका मिडियाले नाना थरीका गाली गर्न थालेका छन्। कसैले भनेको छ नेपाल भिख माग्ने त कुनै मिडियाले भनेको छ नेपाल भारतको शरण पर्यो। यसै क्रममा भारतीय मिडिया आज तक भन्छ चीनले जमिन हडप्छ कि भन्ने डरले नेपालका प्रधानमन्त्री ओलीले मोदीसँग संवाद गरे। सीमाका कारण भारत र नेपालबीच तनावको स्थिति रहिरहेको बेला यो तनावलाई मत्थर पार्न आज दुई देशबीच सचिव स्तरीय बैठक भइरहेको छ। आज हुने महत्त्वपूर्ण बैठकमा सीमा विवादबारे चर्चा हुने छैन। यो बैठकको रूपरेखा भने पहिले नै तय गरिएको थियो। यस बैठकमा भारत र नेपालबीच कुनै पनि विवादसँग सम्बन्ध नरहेको बताइएको छ। भारतीय तल्लो स्तरका मिडियाले पछिल्लो समय सुध्रिन लागेको अवस्थालाई लिएर टीका टिप्पणी गरिरहेको छ। अगस्त 15मा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच संवाद भएको थियो। उक्त संवादपछि दुई देशबीचको सम्बन्ध सुधार आउने अनुमान पनि गरिएको थियो। उक्त संवादपछि दुई देशका प्रधानमन्त्री बिग्रिएको सम्बन्ध सुधारका लागि तयार रहेको दुवै देशका मन्त्रीहरूले जानकारी दिएका थिए। तर भारतीय मिडिया, दलाली मिडिया, तल्लो स्तरको मिडिया आज तकले चीनको विस्तारवादी नीतिबाट रिसाएका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो रणनीति परिवर्तन गरिरहेको बताएको छ। आज तकले भनेको छ प्रधानमन्त्री ओली भारतसँग सम्बन्ध सुधार गर्न चाहन्छन्, भारतसँग झुके। स्वतन्त्रता दिवसको अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई समेत दिएका थिए। तर भारतीय मिडिया आज तक भन्छ हालसालै त्यस्ता धेरै रिपोर्टहरू बाहिर आए जसले चीनले नेपालको भूमि ओगटेको छ भन्ने जानकारी दिएको छ। यसले नेपाल सरकारमाथि प्रश्नहरू खडा गरिरहेको छ। नेपालमा यो ठूलो मुद्दा बनेको छ भनेर अनेकौं थरी नाना थरी समाचार प्रकाशन गरिरहेको छ। भारतले नेपालको भूमि महाकाली, लिम्पुवाधुरा, लिपुलेख सहितका जस्ता ठाउँहरूमा कब्जा गरेर बसिरहेको छ। यस सम्बन्धमा नेपालले आफ्नो प्रष्ट धारणा पस्किसकेको छ। तर भारतले विभिन्न बहानामा नेपालसँग वार्ता नै गर्न चाहेको छैन भने भारतले नेपालको जमिन अतिक्रमण गरेको वर्षौं भइसकेको छ। ती क्षेत्रबाट आफ्ना सैनिक फिर्ता लैजान नेपालले बारम्बार आग्रह गर्दै आइरहेको छ। त्यस्तै नेपालको परराष्ट्र मन्त्रालयले चीनसँग कुनै पनि सीमा विवाद नरहेको पनि पछिल्लो समय स्पष्ट पारिरहेको छ। तर उता भने भारतीय तल्लो स्तरको मिडिया आज तकले भनेको छ चीनले जमिन हडप्छ कि भनेर डरले नेपालका प्रधानमन्त्री ओलीले मोदीसँग वार्ता गरे। दर्शकबिन, यो एकदमै भयानक कुरा हो। नेपाली जनताहरू सोझा छन्, तर दर्शकबिन अरूले हेपेको र अरूसँग हार खाने बानी छैन। त्यसैले पनि यो भिडियोलाई तपाईहरूले 3 करोड नेपाली सामु सक्दो सेयर गरेर सबै नेपाली सामु पुर्याउनुहोला। दर्शकबिन, यो अत्यन्तै दुखद खबर हो। त्यसैले पनि सबै साथीभाइहरूलाई यो खबर पुर्याएरै छोड्नुहोला। अर्को खबर दर्शकबिन, चीनले एकै पटकमा पुरै भारतलाई ध्वस्त पार्ने नयाँ हतियार बनाएको दावी गरेको छ। चीनको यो दावीले अमेरिकाको निद्रा उडेको छ, लगायत भारतमा निद हराम भइसकेको छ। ग्लोबल टाइम्सका अनुसार आएको खबर अनुसार चीनले देशमै बनाएको एयरबोर्न म्युनिसन डिफेन्स नामक हाइब्रिड हतियार बनाएको छ। यो आकाशबाट जमिनमा प्रहार गर्ने क्षेप्यास्त्र र सुरक्षित दूरीबाट विमानले खसाल्ने निर्देशित बमको मिश्रण हो। यसले ठूलो क्षेत्रलाई समेट्ने सयौं सम्युनिस हतियारहरू प्रहार गर्दछ। यस किसिमको हतियारले जम्मा एक सटमा पुरै एयरफिल्डलाई ध्वस्त पार्न सक्ने पनि शत्रुहरूको युद्धका विमानलाई तहस नहस बनाउन सक्ने विज्ञहरूले दावी गरेका छन्। यसलाई गाइडेड ग्लाइड डिफेन्स बम भनी वर्गीकृत गरिएको छ। यो सट्की निशाना लगाउन सक्ने हतियार हो। तौल 500 किलोग्राम रहेको ग्लोबल टाइमले जनाएको छ। यो क्षेप्यास्त्र जस्तो देखिन्छ र यसमा बढी हतियार राख्ने कोष्ठ भण्डार क्रस सेक्सन छ। यस डिजाइनको हतियारको गोप्य रहने क्षमतालाई बढाएको अनि यसलाई इन्सेट गर्न गाह्रो पर्ने चाइना सेन्ट्रल टेलिभिजनले खबरमा जानकारी दिएको हो। यो हतियार पाएपछि चीनले युद्धमा निकै फाइदा उठाउने बताइएको छ, किनकि शत्रु मुलुकले युद्धको विमान उडाउनु अघि नै सोच्नु पर्ने भएको छ। यसले चीनलाई रणनीतिक अग्रता देखाउने वैज्ञानिकहरूले कथन गरेका छन्। चीनले एकै पटकमा पुरै भारतको एयरफिल्ड ध्वस्त पार्न सक्ने नयाँ हतियार बनाएकोमा भारतमा सबैको निद हराम भएको छ। भारतीय विस्तारवादी मिडियाले यसो भनिरहँदा दर्शकवृन्द, चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा ठोस उपलब्धि हासिल गर्न नेपालसँगको सहकार्यलाई अघि बढाउने बताएको छ। बिहिबार बेजिङमा पत्रकार सम्मेलन गर्दै चिनिया परराष्ट्र प्रवक्ता चाउलेले भनेका छन्, चिनिया राष्ट्रपतिको गत वर्ष भएको नेपाल भ्रमणका दौरान भएका सहमतिहरूलाई कार्यरूप दिन दुवै देशका मुलुक तयार रहेको पनि जानकारी दिएका हुन्। यता भने भारतीय विस्तारवादी मिडियाले अनेकौं थरी गाली गलौज गर्दै चीन र नेपालको दुश्मनी बढाउन खोजिरहेका छन्। नेपाल चीनले अघि सारेको BRI को सदस्य मुलुक भए पनि सत्तारूढ दल नेकपा भित्र झगडा चलिरहेका बेला पनि चीनले यसअघि दुवै देशको शीर्ष नेतृत्वबीच भएको सहमतिलाई कार्यान्वयन गर्नुपर्ने कुरालाई दोहोऱ्याउँदै आएको छ। पत्रकार सम्मेलनमा उनले नेपालसँग मिलेर आपसी सहमतिहरूलाई व्यवहारमा उतार्ने गरी जारी कोभिड-19 महामारी विरुद्धको सहयोगलाई निरन्तरता बढाउने, BRI परियोजनाको निर्माण, व्यापार तथा लगानी सहायता, प्रतिरक्षा कानुन कार्यान्वयन लगायतका द्विपक्षीय सम्बन्धको विकासलाई अघि बढाउने धारणा समेत व्यक्त गरिरहेको बेला भारतीय मिडियाहरूले चाहिँ नेपाल र चीनलाई लडाउन खोजिरहेका छन्। कति मिडियाले भनिरहेका छन् भारतसँग भिख मागेर बाँचेको देश नेपाल भने कति मिडियाले भनेका छन् नेपाल भारतसँग झुक्न आयो। दर्शकबिन, यो अत्यन्तै निन्दनीय खबर रहेको छ। तपाई नेपाली जहाँ हुनुहुन्छ सबै नेपालीलाई यो खबर एकपटक अवश्य सुनाउनु होला। दर्शकबिन, यो दुखद खबर हो र भारतीय विस्तारवादलाई हामी नेपालीहरू त्यसै हार्दैनौँ भन्ने पनि तपाईँहरू यही खबर मार्फत सन्देश पुर्याउनु होला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर आउने बाचासहित तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय देश, जय नेपाल।